ल ल, राम्रो पढ्नु ल है, राम्रो पढ्नु।
हुन्छ हुन्छ सर।
धरानमा बसेपछि श्रमदानमा पनि आउनु घरिघरि, एभ्री स्याटरडे हुन्छ है।
हस् हुन्छ। हुन्छ।
ल, ए भएको थिएन, भएको थिएन। ए ल, हस्, thank you, thank you, हस्, thank you, thank you.
Thank you, thank you.
तपाईँ बाहिर जानु इन्द्रजी, ए तपाईँ बाहिर जानु। के को बिल?
12 लाख।
12 लाख त आएछ नि त, अनि के गर्नु त त्यो कारणमा? के छ अरू?
सर, यो केपी
एक्सपेन्डिचर उसमा कति छ हाम्रो खातामा?
एक्सपेन्डिचरमा सर हामीले हिजो सरले त्यो श्रीपतिको सर, यसले पुग्दैन सर।
हेरेर आउनु कति हो भने,
त्यो श्रीपतिको ट्रान्सफर गरेर ठ्याक्कै त्यही हिसाबमै गरेको छ सर।
कति छ त अनि एक्सपेन्सेस खातामा? त्यो हेरेर दिनु कति छ यहाँ ठ्याक्कै यता पछाडि दिनु। ल, त्यो बाहिर गएर हेरेर,
सर,
बाहिर गएर हेरेर आउनु पर्दैन, अरू भरे भरे भोलि हेर्छ। सबै थोक एकै दिनमा हेऱ्यो भने भोलि नआउनु म अफिस। ल ल, त्यहाँ अहिले एक्सपेन्सेस खातामा कति छ त्यो हेरेर त्यहीँ बाहिर बसेर ल्याउनु नि।
सर, म
ल भाइ सुन्नु,
हामी त्यो अफिसमा
ए ए यो ओहो, ल
हजुरले शुभकामना दिनुभएको थियो, यो बन्यो। म अस्तिदेखि आउन खोज्दै थिएँ, आएँ अनि भेट्दिनँ थिएँ, अनि आज चाहिँ सुदर्शनजीलाई फोन गर्दै thank you.
ल ल, खुसी लाग्यो, बस्नु हजुर।
यो अनि
वार्षिक मुखपत्र यति मात्रै काम? ए छोटो काम, छोटो काम रहेछ, छोटो काम रहेछ।
होइन छ अझै काम सिरियल। अनि ठ्याक्कै आउँदाखेरि टाइमिङ मिल्दैन थियो, अनि यसो के फोन गरिराख्नु, कुनै बेला फेरि भोलि जाउँला भन्थेँ, अनि आज चाहिँ होइन फोन गरेरै जाउँ, कतिखेर छिर्दै हुन्छ त्यतिखेर जाउँ भनेर आएँ।
ए यहाँ म यसो बस्छु, अब फेरि एकछिन 2 बजीतिर, तर आज चाहिँ कार्यपालिका बैठक छ र नत्र आउनु।
हिजो पनि हजुरले त्यो शिक्षा समितिको बैठक राखिदिनु भएको थियो र त्यहाँ आएँ त्यो पेरियोडिक विषयमा छलफल गर्नलाई, अनि त्यहाँ तल आएँ, म त तपाईँ त्योसँग कहीँ भेट हुन्छ भनेर गरियो, फेरि पछिबाट होइन।
ए अँ ठिक छ। अहिले कति छ विद्यार्थी सङ्ख्या?
3449 लास्ट इयरको हो, अब अहिले 11को एडमिसन हुँदै नै छ, लगभग रेसियो त्यसैमा जान्छ।
5,000 10,000 हुने भयो विद्यार्थीहरू
होइन त्यति राख्दैनौँ, ठाउँै छैन, भएको जति ठाउँ सबै इन्गेज छ।
हो। ठिक छ।
हजुरले दिनुभएको त्यो शुभकामना पनि यहाँ यहीँ छ।
कहाँनिर छ खोइ? ल
तपाईँले
यो ए ल ल, ठिक छ। ल, खुसी लाग्यो। अरू केही छ?
यो हुन्छ नि, अस्ति हामीले त्यो चौरीको तल 9 नम्बर झोडा जाने जुन बाटो थियो त्यो त बजेटमा त परेन, ठिकै छ। हामीलाई कम्तीमा यो प्राविधिकको जेसिबी सहयोग गर्न मिल्छ, त्यसो भयो भने यसो बाटो तल क्लियर हुन्छ, कहिले कम्प्लेन आउँदैन है।
गर्नु पऱ्यो।
त्यही त रिक्वेस्ट त
यो हाम्रो जेसिबीहरू चाहिँ नगर प्रहरीले सञ्चालन गर्छ, नगर प्रहरीलाई लेखिदिएको छु ल, दर्ता गरेर दिइहाल्छ। त्यो के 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 कुराहरू आएको छ? हस्, thank you. के आयो आजको?
त्यो
त्यो उसको होइन त, त्यो तलको मुद्दामा आइरहेको छ बारेमा।
ए विद्यार्थीहरू आएर
93 यतै झऱ्यो।
अब 75 पोहोर के गर्नु,
हो हो नि है, हो नि है,
पोहोर पनि त्यति नै गरेको थियो।
हो नि है। दुईमा केले
दुईमा त्यही खान्चोको
कति?
13 लाख।
के अरे सुनौ यता नानीहरूको सुनौ, किन आउनुभयो? के छौँ भने पढ्छौँ, ठुलो मान्छे बन्नु खोजिन्छ, तर हामीले चाहिँ खेती किसान गर्नु चाहिँ बिर्सिन्छौँ। मैले बुझेको चाहिँ दुई ठाउँमा मात्रै उत्पादन हुन्छ, खेती खेतबारीमा र फ्याक्ट्रीमा। अरू सबै यो भनेको यो गफ हो। यो मैले यहाँ यो घुमे कुर्सीमा यो दिनभरिको गफै हो होइन?
कुरा बुझ्नुभयो नि? स्कुलमा पनि गफै हुन्छ, कलेजमा गफै हुन्छ, यस्तो अफिसमा पनि गफ हुन्छ, मन्त्रालयमा पनि गफै हुन्छ, जहाँ पनि गफै हुन्छ। उत्पादन कहाँ हुन्छ? खेतबारीमा र फ्याक्ट्रीमा। त्यसले गर्दाखेरि उत्पादनसँग जोडिने खालको कामहरू गर्नुपर्छ हामीले, होइन? हामी भनेको चाहिँ कस्तो भयौँ भन्दाखेरि गफ मात्रै गर्ने क्या। यहाँ बसेर मैले दिनभरि गफै मात्रै गर्ने, केही छैन। तर यहाँ आउनुभन्दा अगाडि बिहानै म पसिना बगाउन जान्छु, होइन? अघि बेल्चा चलाएर आएको, यहाँ पछाडि पनि बेल्चा राखेको छु, बेल्चा यहाँ बेल्चा छ यहाँ, होइन? कुरा बुझ्नु भएन? त्यो हो चिज। त्यसले गर्दाखेरि उत्पादन भनेको खेतबारी र फ्याक्ट्री दुई ठाउँमा बाहेक अरू ठाउँमा उत्पादन छैन। यहाँ गफ हुन्छ, सबै गफ। अनि हाम्रो देशमा चाहिँ गफ गर्ने ठाउँ मात्रै धेरै छ, होइन? एकजनाले कमाइ गर्छ अनि त्यसको कमाइ 100 जनाले खानुपर्छ। त्यसले गर्दाखेरि उत्पादनसँग जोडिने कामहरूमा हामी जोडिनुपर्छ, सहभागी बन्नुपर्छ। मेरो चाहिँ त्यो रहन्छ।
ठिकै छ। अनि यहाँनिर चाहिँ हामी कमर्स पढ्नको लागि भनेर
त्यही त, त्यो जेसुकै पढ्नुहोस् त्यो सबै गफै हो क्या।
अलिक राम्रो सेवा सुविधा भएको, त्यस्तो फेसिलिटीहरू भएको कलेज।
ए, त्यो त मैले भन्न मिल्दैन, त्यसो भन्यो भने त फेरि उसो त मैले त सबैतिर राम्रो छ भन्नु पऱ्यो नि। नगर प्रमुखले यसमा चाहिँ जानु भन्यो भने त अनि राम्रो भयो त भएन, होइन? त्यो चाहिँ बाहिर तपाईँहरूले सर्वे गर्ने हो, मेरो मुखबाट सुन्ने होइन है। कुरा बुझ्नुभयो?
हजुर।
त्यो हो। तपाईँहरू +2 गरेर आउनुभएको हो? ल, उज्जवल भविष्यको कामना गर्छु। मैले अघि भर्खर के भने भन्दाखेरि जतिसुकै पढे पनि खेती गरिरहनु, कि त फुल रोप्नु, कि त मसिना मसिना होइन सागसब्जी रोप्नु। माटो नछुने मान्छेले देश बुझ्दैन, देशलाई चिन्दैन, देशलाई माया गर्दैन। त्यसले गर्दाखेरि दिनमा एकचोटि सुन्नु है, दिनमा एकचोटि पसिना बगाउनुपर्छ। पसिना बगाउँदा जिममा गएर बगाउने होइन, खेतीबारीमा गएर पसिना बगाउनुपर्छ।
हो नि, त्यही समय हामीले खेतबारीमा लगानी गऱ्यौँ भने केही न केही उत्पादन भएर आउँछ।
है ठिक छ, मैले खुसी लाग्यो। र के हो त नामहरू पनि यसो सुनौँ, नामहरू सुनौँ।
नमस्कार, मैले चाहिँ नबिना घिमिरे, तेह्रथुम आठराईबाट हो।
अच्छा,
हामी सबै नै आठराईको टोली हौँ।
ए ल, नाम सुनौँ अर्को।
नमस्ते, मेरो नाम चाहिँ मैन्जा लामा, म चाहिँ तेह्रथुम जिल्ला लालीगुराँस नगरपालिकाबाट।
अच्छा, ल, खुसी लाग्यो।
नमस्ते, मेरो नाम मेनका विष्ट, म चाहिँ आठराईबाट।
नमस्ते, मेरो नाम नवीन कन्दौवा, आठराईबाट।
अच्छा, तपाईँहरू चारजना हुनुहुँदो रहेछ नि।
हजुर।
उता सर चाहिँ सेवाग्राही हो। अच्छा, तपाईँहरू यता आएर बस्नु है। ल, खुसी लाग्यो नानीहरूसँग भेट भयो, खुसी लाग्यो।
सर ठिकै छ। एउटा हजुरसँग फोटो लिन्छौँ हामी, समर्थक भएर यतानिर।
लो लो लो, आउनुहोस् यता, यता आउनुहोस् है। ल, त्यहाँ फोटो खिचिदिउँ। ए के अरे सागरजी फोटो खिचिदिनु एउटा। ल आउनु त।
हाम्रो नमस्कार अनलाइन टिभीलाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, त्यहाँ घन्टी छ नि, घन्टीमा पनि हालिदिनु होला है त।